प्रदेशका कुरा प्रदेशबाटै लिएर हामी यतिखेर आइपुगेका छौँ विराटनगर 4 मोरङमा र प्रदेशका कुरा प्रदेशमै जहाँ कृषिका सम्भाव्यता के के छन् भनेर अध्ययन गर्ने क्रममा प्रदेश नम्बर 1 मा छौँ। प्रदेश नम्बर 1 का प्रदेश सभा सदस्य चुमनारायण तब्दार हुनुहुन्छ हामीसँग यतिखेर र Tabdar Virat commercial and agriculture and environment company प्राली खोलेर कृषिका धेरै समस्याहरू छन् र किसानहरूलाई पनि कृषि सम्बन्धी अध्ययन गरेर माछा पालन, बङ्गुर पालन, बाख्रा पालन, माछा यी यावत कामहरू गर्दै अगाडि बढ्नुभएका प्रदेशसभा सदस्य उहाँले अनुकरणीय काम गर्दै हुनुहुन्छ र सबै यतिखेर युवाहरू देश विदेश प्रदेशतिर लाइन लागेर हिँडिराख्दाखेरि हिजोको दिनमा ठुला मान्छेले कृषि पेसा गर्न हुँदैन भन्ने मान्यतालाई तोड्दै यतिखेर उहाँले एउटा उदाहरणीय काम गरेर सारा जनता सामु र राष्ट्र प्रदेश सामु एउटा उदाहरणीय काम गर्दै हुनुहुन्छ। यी यावत कुराकानी जोड्छौँ हामी। हामीसँग चुमनारायण तब्दार हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै कुशल हुनुहुन्छ नि? अब जोडिसकेँ मैले कुराकानी। यो हिजोको दिनमा अलिकति ठुला गण्यमान्यले सुकिला मुकिला अलिकति कपडा लगाउने मान्छे खेती किसानतिर, बङ्गुरको खोरतिर, त्यो हिलो माछाको पोखरीतिर जाने क्रम थिएन। अलिकति त्यो हाम्रो संस्कारले संस्कृतिले पनि त्यो भन्थ्यो, संस्कार त्यो थियो। तर तपाईँ प्रदेशसभा सदस्य हुँदै गर्दाखेरि यो अनुकरणीय काम गर्नुभएको छ। यो प्रेरणा तपाईँलाई आफै उत्पादन भयो वा कतैबाट सिक्नुभयो तपाईँले?
उत्पादनभन्दा सिक्नुभन्दा त यो प्रेरणा मैले आफ्नो बुवाबाट पाएको हो। मेरो ब्याकग्राउन्ड भन्नु भने त म एउटा थारूको बच्चा, चौधरी समुदाय र हाम्रो गाउँघरमा अहिले पनि तपाईँ जानुभयो भने पर्याप्त बङ्गुर पाल्ने एउटा दुईवटा, हाँस पाल्ने, कुखुरा पाल्ने र कोही पाहुना आयो भने आफ्नै हाँस कुखुरा त्यो घरमै भएकोलाई खुवाउने।
पाहुना पातहरूलाई खुवाउनु
अब त्यो चलन देखिआएको हुनाले यसलाई बरु कमर्सियलतिर बिजनेस भ्यूले किन नलाने, त्यसले गर्दाखेरि ती बुवाबाटै आमाबाटै मैले प्रेरणा लिएर पहिले पनि हाम्रो सानोतिनो पोखरीहरू थिए, त्यसलाई अलिकति विकास गरेर अलि योतर्फ मैले मोटिभेट गरेँ। वास्तवमा गर्दा के हुँदैन र अलिकति समय दिँदा हुन्छ भने किन नगर्ने, मैले आफ्नै परिवारबाट प्रेरणा गरेर योसम्म कृषिमा लागेको हो।
अहिले कति जति बिघामा माछा पालन छ, बङ्गुर पालन गर्नुभएको छ, कुखुराहरू पनि देख्यौँ हामीले, बाख्राहरू देख्यौँ, कति बिघामा व्यावसायिक रूपमा गर्न थाल्नुभएको कति भयो?
अहिले त्यहाँ मेरो करिब करिब 14 14.5 बिघा छ। 14 बिघामा मैले यो वातावरणलाई गर्न मैले रुखहरू 1 बिघामा करिब करिब लगाइसकेको छु, हुर्की पनि सकेको छ र त्यो 10 बिघा क्षेत्रफलभित्र कागती पनि मैले 1 बिघामा लगाएको छु र सँगसँगै माछाहरू अहिले 3.5 बिघामा क्षेत्रफलमा पोखरी होइन पानीको भाग 3.5 बिघामा अहिले वर्तमान रहेको अवस्था छ।
हजुर, क्षेत्रफल।
त्यस्तै खसीहरू आजको मितिसम्म करिब करिब 50वटा साना ठुला गरेर 50वटासम्म आइसकेको छ। नजिकै हाँस पालन पनि छ, जुन माछा पोखरीलाई अलिक सजिलो होस् भनेर त्यो हाँस पनि मैले पालेको छु।
सजिलो भन्नाले अलिकति हाम्रा दर्शकहरूले, हाम्रा यो पेसामा आबद्ध हुन चाहनेहरूले त्यो माछा पोखरीमा हाँस खेलाउँदाखेरि माछालाई सहज असहज के हुँदो रहेछ?
यस्तो हुन्छ, तपाईँको पोखरीमा सानो खालको 1 इन्ची 1.5 इन्ची खालको सानो भुरा माछा छ भने हाँसलाई त्यो ठाउँमा पस्नु दिनु भएन र तपाईँको 10 ग्रामदेखि माथि छ भने हाँसले त्यसलाई खान सक्दैन, ऊ आफै नजिक भाग्छ। त पोखरीमा अक्सिजन त्यसले फर्मेसन गर्छ, जुन माछालाई अक्सिजन चाहिन्छ। त तपाईँ यो बेलामा जाडो मौसममा कुनै पनि मौसममा अक्सिजनको कमी हुँदा हाँसले त्यो जुन चलायमान गर्छ त्यसले अक्सिजनको काम उसले गरिरहेको हुन्छ।
पानी चलाएपछि
पानी पनि चलो त हाँस यस्तो जात हो, उसलाई पानी चाहिन्छ, त्यसले गर्दाखेरि कम्युनिकेसन मिल्ने हुनाले त्यो मैले त्यो हिसाबले राखेको।
हजुर। अब व्यावसायिक रूपमा यसरी अगाडि बढिराख्दाखेरि तपाईँ आफै प्रदेशसभा सदस्य पनि हुनुहुन्छ, जटिलता सहजता के छन्?
नै कुनै पनि कुरामा हेर्नुहोस्, सहजतासँग केही जटिलताहरू पनि आउँछ, त्यसलाई चिर्दै जानुपर्छ। त्यसको लागि त अब अध्ययन अनुसन्धान त कृषिमा विज्ञहरूसँग सल्लाह सुझाव लिने र कुनै कठिनाइ आइपऱ्यो भने त्यो हिसाबले विज्ञहरूसँग सल्लाह लिएर अगाडि जाने हो र त्यसलाई समाधान गर्न सकिन्छ।
अब पोखरीका माछा कति प्रकारका माछाहरू उत्पादन गर्दै हुनुहुन्छ त?
अहिले मेरोमा चाहिँ अन्तरमा थाहा भएन, अहिले जुन चलेको रहु, भाकुर, ग्रास, सिल्भर, बिगेट, नैनी यही सब माछा, सिल्भर, यही अनि बाटा एउटा नयाँ जातको माछा छ बाटा, त्यो अहिले उत्पादन भइरहेछ। र म मोरङमा पाउने, अन्त त म जान्दिनँ, मोरङमा पाउने जुन हाम्रो पुराना माछाहरू जस्तै डेढी, पोठी, गैँची, यो चेङ्गा माछा, त्यो सब माछाहरू लुप्त भइरहेछ। त्यसलाई हामीले कसरी संरक्षण गर्ने भनेर म अब आउने दिनमा जस्तै लोकल माछा भनौँ, यो डेढी माछा हाट बजारमा गयो भने त्यो एक पाउको 150 रुपियाँसम्म लिन्छ, 500-700 रुपियाँ किलो बिक्छ भने यो हामीले पालेको माछा रहु, भाकुर, नैनी, ग्रास, यो जुन माछाहरू छ धेरैभन्दा धेरै 300मा हामी बेच्छौँ, 400मा पाउन सकिन्छ, 500मा पाउन सकिन्छ भनेदेखि त्यो माछा 700मा हामी किन खान्छ जनताले? है, आम छ 700 रुपियाँ खान्छ, 800 रुपियाँ खान्छ भने हामी त्यसलाई बढावा किन नदिने? त्यो हामी यहीँ पाउँछ र त्यसलाई बढाउने अलिकति विज्ञहरूसँग म सल्लाह पनि गरिरहेको छु कि यो हामीले लोकल माछालाई कसरी प्रमोट गर्ने, त्योतर्फ पनि लागिरहेको छु म।
बजारीकरण, बजार कतिको महसुस गर्नुभयो? बजारलाई पुग्ने खालको उत्पादन गरिरहनु भएको छ कि अझै केही थप्नुपर्ने छ, के छ?
बजारीकरण हेर्नुहोस्, अब नजिकै भारत छ, खुला बोर्डर छ। अगर किसानलाई माछा पालक चाहे कहीँको माछा पालकलाई अगर अगाडि बढाउनु हो भनेदेखि छिमेकीको माछा बन्द गर्नु पर्यो अनि यहाँको उत्पादन नभए तपाईँ हेर्नुहोस् अहिले चाहिँ केही हदसम्म बन्द भएको पनि छ। जस्तै कुखुरामा हामी आत्मनिर्भर भइसकेका छौँ, अन्डामा आत्मनिर्भर, माछामा हामी आत्मनिर्भर हुन सक्छौँ, तर त्यो बजारलाई हामीले तोड्नु सक्यो भने यहाँको बजार छ।
अलिकति खुल्ला सिमाना भएको हुनाले उताको माछा अलिक सस्तो ल्याइदिने, तर जनतालाई तपाईँ प्रदेशसभा सदस्य नै हुँदाखेरि आफ्नै फर्ममा उत्पादन भएका माछाहरू ताजा माछा छ, जिउँदो माछा छ, उताबाट आएका माछाहरू पनि जिउँदा त होलान्, तर जिउँदो मरेकै आउँछ।
छैन छैन जिउँदो म त्यो केही दबाई हालेर केमिकल हालेर ल्याउँछौँ,
यो चेतना चाहिँ अलिकति कम भएको हो कि जनतालाई बुझाउन सकिया छैन कि भन्ने पनि हो।
त्यो पनि एउटा हो। र केही कन्सियस आएको छ। आउने दिनमा यो अहिले जुन बजार बन्द भएको छ, करेन्ट टाइमले बन्द गरेको छ, नाप जाँच गरेर नेपाल सरकारले अस्ति केही चिज बन्द गर्दाखेरि त्यो एउटा जनमानसमा एउटा केही कुरा तरङ्गै आएको छ, नआएको होइन।
तरङ्गै
त्यसले गर्दाखेरि आउने दिनमा अहिले सरकारले पनि सब्सिडीहरू केही दिइरहेछन्। यहीँ मोरङमा पनि प्रधानमन्त्री जोन भनेर, माछा जोन भनेर अलग्गै एउटा युनिटै खडा भएको छ, त्यसले आफ्नो काम गरिरहेछ। त्यसले गर्दाखेरि बजारको अहिले हामी अभाव छैन, बजार छ,
छ। अहिले बजारलाई पुग्ने गरी चाहिँ उत्पादन भइरहेको सक्नु भएको छैन, यसको भोल्युम बढाउनु पर्ने स्थिति आयो।
हामी पुगाउन सकिरहेको छैनौँ, अहिले छैनौँ।
अब हामीले देख्यौँ कालो बङ्गुर जहाँ लोप हुँदै थियो, त्यो बङ्गुर देख्नलाई गाउँघरतिर हामी केटाकेटी हुँदाखेरि सानामा काला बङ्गुरहरू कुदेको देख्थ्यौँ। अब ती बङ्गुरहरू नासिएर अलिकति अर्को भेराइटी अलिकति त्यस्ता खालका बङ्गुर लोप हुँदै गर्दाखेरि यो चाहिँ तपाईँले कसरी यसलाई विकसित गर्न खोज्नुभयो त?
कुनै पनि कुरा हेर्नुहोस्, एकजना कसै न कसै सुरुवात गर्नुपर्छ। अहिले हाम्रो समाज के भयो भने तुरुन्तै प्रतिफल पाउने र उन्नत जातमा जाँदै जाने अनि आफ्नो जुन जात हो त्यो हराएर जाने। आज जुन जात हरायो त्यसको पुरै धर्म संस्कृति खेर जान्छ, लोप हुँदै गयो।
लोप
अब त्यसलाई कसले बचाउने? तपाईँ हामीले नै बचाउनुपर्छ। अनि मैले भने कमसेकम किताबमा मान्छेहरू थियो है एकादेशमा भन्नुभन्दा बरु त्यसलाई संरक्षण गरेर किन नराख्ने, न कम गर्ने भनेतर्फ मैले सोचेर यो जातलाई मर्न दिनु हुँदैन भने भलै घाटा होस्, नाफा अलिक कम होस्, लगानी नउठोस् केही दिन, तर भोलि पर्सि प्रचारमा जाँदाखेरि यो लगानी पक्कै नै उठ्छ, अरूले पनि पाल्छ। जुन हर्रा जातको हो त्यो मैले राखेको छ।
अब किसानका कुराकानी गर्दाखेरि किसान का सहुलियतका कुरा, अनुदानका कुरा, तल्लो जहाँ जनताहरू अहिले ल्यायो अहिले खाने, भरे ल्यायो भरे खाने, त्यो तहका जनता छन्। राज्यले ठुलो लगानी गर्दैछ कृषिमा, तर पहुँच पुग्नेको मात्रै बोलवाला भयो, बोल्न नसक्ने जस्ताको तस्तै छन् भन्ने हामी धेरैतिर डुल्दाखेरि त्यो पायौँ। प्रदेश नम्बर 1 को स्थिति के छ?
तपाईँले जुन कुरा सुन्नुभयो केहीले पाएका होलान्, अधिकांश ठाउँमा नेपाल अधिराज्यभरि यही भएको छ। आज कृषि क्षेत्र हाम्रो देश कृषि प्रधान देश हो। हिजो 2 दशक अगाडि हामीले 3 दशक अगाडि यहाँको चामल हामी छिमेकी मुलुकमा पठाउँछौँ भने अहिले वार उताबाट हामीले खानु परेको छ। किन त? सरकारले कुरा त गर्यो राम्रो कुरा, तर यसलाई राख्न जोगाएर राख्न सकेन, जनतासँग पहुँच चाहिँ गराउन सकेन। अनुदान आएको हो नआएको हो म भन्दिनँ, अनुदान आएको हो, पाउनेले पायो, तर लक्षित वर्गले जुन ठाउँमा उत्पादन हो त्यो ठाउँमा पुगेकै छैन। त्यसले गर्दाखेरि आज यो भयावह स्थिति पैदा चाहिँ भएको हो।
कुरा गर्ने काम नगर्ने प्रविधि धेरै अगाडिदेखि नै आयो। अब जनतालाई सहजीकरण चाहिँ नीति निर्माण तहमा पनि एकदम अप्ठ्यारा व्यवधानहरू, बाधाहरू छन्। ती कुराहरू समृद्ध नेपाल बन्न त किसान समृद्ध हुनु पर्यो, होइन? प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपाली भनेर उहाँको जुन नारा छ त्यो गर्न त मातहतका कार्यालय कर्मचारीहरूले प्रदेश सरकारले पनि आफ्नो नीति निर्माण गर्दाखेरि किसानले सहज रूपमा अनुदान पाउने कुरा, मल बिउ यी आदि इत्यादि त सहज छ नि। तपाईँ आफै पनि किसानको बारेमा प्रत्येक दिन घर दैलोमा पुगिराख्नु भएको छ, अप्ठ्यारा छन्। यो नीति निर्माण गर्ने तहमा तपाईँ पनि हुनुहुन्छ नि।
यो सही भन्नु हो। वास्तवमा एउटा किसानको नाताले यो सब कुरा हामीले पनि बेहोर्नुपर्छ र जनतासँग जाँदा उँदा तपाईँहरू बोलिदिनुहोस्, सदनमा हुनुहुन्छ, तपाईँले भोट दिएर पठाएका हौँ, सदनमा यो कुरा राखिदिनुहोस् भन्दाखेरि वास्तवमा आज तपाईँमा यो मिडिया मार्फत, कृषि यो कार्यक्रम मार्फत प्रदेश नम्बर 1 मा हामीले कृषि सम्बन्धी कुरा उठाएकै हो र अन the record पनि छ, त्यहाँ तपाईँ लिन सक्नुहुन्छ। र मलको लागि हेर्नुहोस्, अहिले आज नै म तपाईँ मार्फत भन्दैछु, अब धान बाली अब काट्ने बेला भइसक्यो, अब मान्छेले गहुँ लाउँछ, अब गहुँ लाउने बेलामा मल पाउँदैन, त्यो राज्यले त्यो व्यवस्था गरिदिनु पर्यो नि। हामीले भनेको त्यो यो समयमा चाहिन्छ भनेदेखि कति चाहिन्छ, कति क्वान्टिटीमा 5 लाख क्विन्टल चाहिन्छ भने त्यो समयमा मगाउनुहोस्, मगाएर राख्नुहोस्। तपाईँहरूको सरकारसँग त एउटा सञ्चालन गर्ने त ठाउँ छ, नीति नियमहरू छ, ठाउँ छ नि त, त्यसले कृषिको अलग्गै एउटा छ, त्यो ठाउँमा ल्याएर तपाईँ जम्मा गरेर राख्नु, त्यसमा किसानलाई दिनुहोस्। अनि जब समय अब त्यहाँ ठेक्का लाग्छ के लाग्छ त्यो म उता जान चाहन्न, त किसानलाई अन the spot सामान त चाहियो, होइन भनेदेखि नेसनल ट्रेन कृषि जुन छ कार्यालय त्यो खुला छोडिदिउँ, जनताले आफ्नो ठाउँबाट लिएर आउँछन्। त एउटाबाट एउटा च्यानलबाट लिनुपर्ने, उसले चाहिँ समयमा नदिँदाखेरि जनता मारमा पर्छ नि। अनि बुवाई गर्ने समयमा गहुँ छर्ने बेलामा चाहिँ नपाउने, अनि गइसके पाएर त के अर्थ आएर? त समयमै त्यो सरकारले गरिदियो भने किसानलाई पनि उपलब्धि हुन्छ, सही कुरा सही ठाउँमा प्रयोग हुन्छ, नभए जनताले दुःख पाउँछ।
अब कृषिसँगै सम्बन्धित हुनुहुन्छ, तर प्रदेश सभा सदस्य भइसकेपछि जनताका लागि गरेका केही कार्यहरू, राम्रा कार्य भनिदिनुहोस् त।
हेर्नुहोस्, मैले अहिले आफ्नो जुन हामीसँग अहिले यहाँ मेरो करिडोरमा विराटनगर महानगरपालिका वार्ड नम्बर 4 जुन तपाईँले इन्टरभ्यू लिएर यो वार्ड पर्छ, अनि त्यसपछि बुढीगङ्गाको 7वटा वार्ड पर्छ र सुन्दर हरैचाको 2 3 4 5 6 7 यी वार्डहरू मेरो क्लस्टरभित्र पर्छ। यहाँको जनतालाई कृषि सम्बन्धमा र बाटोघाटो पुल पिलरसम्म मैले भ्याएसम्म आफूले जाने बुझेसम्म मैले पैसा धेरै ठाउँमा सुन्नुभयो होला, पैसा काम गर्न नसकेर फ्रिज भयो, त्यो आरोप ममा लाग्दैन, किन मैले कुनै योजना फ्रिज हुन दिएको छैन। त्यो एउटा सकारात्मक पक्ष हो र त्यो मैले बोल्नुभन्दा पनि तब आम पब्लिकलाई सोध्नुभयो भने उनीहरूले बताउँछ के भयो भनेर। अब रह्यो कृषि सम्बन्धी अब कसरी बढावा दिने, मैले त एक दुईवटा पोलिसी पनि ल्याएको छु। त्यसमा गयो भने सबैको काम हुन्छ। यहाँ कतिपय पैसा छैन, केही दियो भने उसले त्यहाँबाट गरी खान्छ। अनि मैले चाहिँ फर्मबाट केही गरौँ कि 10% केही काम समाजसेवामा गरौँ भन्ने भावना पनि मैले लिएको छु।
व्यावसायिक रूपमा सरकारले राज्यले गरेका जनताप्रतिको कतिको उत्साहित छन् यो यी कुराहरू जति गर्नुभयो, तपाईँ गाउँ टोल हिँड्दाखेरि जनताहरू कतिको यो क्षेत्रतिर आकर्षित छन् कि?
यसो छ, उत्साहित त छ, बजारीकरणलाई अप्ठ्यारो छ। कसले लिँदैन? सरकारले त लिँदैन, अनि त्यहाँ बिचौलिया जान्छ, यहाँ सरकार मार खान्छ। उनी एउटा किसानले धानको मूल्य सही पाउनु पर्यो, सरकारले थाहा पाउनु पर्यो कि एक बिघा धान लाउँदा कति खर्च लाग्छ, कति ज्याला मजदुरी लाग्छ, त्यो चाहिँ सरकारले सोच्नु पर्यो। त्यो अनुसार दाम मूल्य पाउनु पर्यो, न कि बिचौलियाले त्यहाँ खाइदिन्छ।
बिचौलियाले
जस्तै माछामा, म माछा कृषक भएको हुनाले माछाको उदाहरण दिन्छु। बाध्यता छ हामीलाई। म माछा पाल्दाखेरि एक वर्ष माछा पाल्छु, दाना दिन्छु, स्टाफ हुन्छ, आफू खट्छु र एक वर्षमा त्यो माछा 1 किलो 1.5 किलोसम्म हुन्छ। त्यो किलोको अहिले 270-75 रुपियाँमा जान्छ, उसले लान्छ। र त्यही माछा उसले बजारमा गएर 300, 350 र 400सम्म पनि त्यो कुरै छोडिदिनुहोस्, त्यो त्यसरी बिक्री गर्छ भने हामीले पाउने मूल्य कति त?
कहाँ 300 चाडबाडको छेउ पऱ्यो, अभाव भयो भने
नेपाल सरकारले तोकिदिनु पर्यो। 1 किलो माछाको दाम 300 रुपियाँभन्दा मुनि लिन पाउँदैनौँ भन्नु पर्यो। यहाँ केही छैन, उसले लान्छ, उसले मनपरी भावमा बेच्छ भनेदेखि उपभोक्ता त ठगियो नि त।
बिचौलिएका कुराकानी गर्दाखेरि हर क्षेत्रमा बिचौलिया देखिन्छन्। अब यो बारेमा नि अलिकति किसानकै हातमा उत्पादनका कुरा त्यहाँ सहजीकरण पुर्याउनलाई अलिकति गाह्रै होला, कठिन होला।
म त कठिन देख्दिनँ यसलाई। राज्यले अलिकति कम्मर कस्यो भने यसलाई हामीले
बिचौला यो प्रथालाई खारेज गर्न सकिन्छ।
समाप्त गर्न सकिन्छ। एउटा समूह बनाउने, म त्यो गरिरहेको छु अहिले, समूह बनाउने, जसको पोखरी माछा छ उसले किन्ने अनि बजारी उसैले गर्ने। त उसले बिचले त बिचमा त्यही समूहले गर्यो भने त दुई पैसा समूहलाई भयो, समूहले नै पैसा जान्छ र उसले त्यो पैसा भन्छ उसले भोलि अगाडि बढ्न काम लाग्छ। जुन 100 रुपियाँ मुनाफा उसले अरूले खाँदै थियो, बिचौलिया खाँदै थियो भने प्रत्यक्ष समूहले खान्छ। र बजारीकरणको लागि सरकारले एक ठाउँ यो माछा यहाँ पाउँछ है भनेर एउटा अलिकति बजारको व्यवस्था गरिदियो, हाट बजार गरिदियो भने, जस्तै यहाँ विराटनगर छ, दुबी छ, धरान छ, इटरी छ, त्यो सेल्टर एउटा खोलिदियो भने उसले त त्यहाँ लगेर बेच्छ नि त। उसले लिएपछि बेच्ने कहाँ? दिनभरि तराजु लिएर त बस्न सक्दैन। त एउटा सेल्टर चाहिँ चाहियो। अनि त्यो सेल्टरले चाहिँ कहाँ कहाँ पठाउने हो? जसको जति औकात हुन्छ, जति उसको क्षमता हुन्छ, त्यो अनुसारमा उसले लिन्छ। कसैको एक मन 1 क्विन्टल होला, तर उसलाई त्योभन्दा माथि चाहियो भने त्यो कहाँबाट दिने? त्यो 2 क्विन्टल दिनेलाई 1 क्विन्टलले त्यो ठाउँमा जम्मा पारेर त्यो दिन सक्यो भने त्यो सम्भव छ।
अब अलिकति प्रसङ्ग बदलौँ। युवाहरू विदेशिने क्रम धेरैभन्दा धेरै पनि छ। यो अहिलेको कृषिमा जति लगानी छ युवाहरूले पत्याइरहेको छैनन्,
एकदम सही कुरा हो। कसरी पत्याउनु न, सही कुरा हो।
विदेशै जान खोजिरहेछन् युवाहरू।
यहाँ हामी नेपाल सरकारले नोकरी दिन नसक्ने, कृषिमा लागा भने लागेर थोरै पैसा दिनु पर्यो नि।
लगानी गरिदिनु पर्यो नि। अनि नाइता राखेर पैसा दिने भनेको छ, कतिले पाए? नाइता राखेर
नागरिकता सर्टिफिकेट
कतिले पाए? अनि जोसँग छ त्योसँग ठाउँ छैन, ठाउँको व्यवस्था गरिदिनु पर्यो नि। त्यो बोलेर मात्र हुँदैन, त्यसको सूक्ष्म तरिकाले अध्ययन गरेर उसलाई ठाउँ दिने र अलिकति पैसा दिने नेपाल। अनि त्यस बापत आइसकेपछि सरकारले आफ्नो पैसा लियोस्, त्यो सम्भव छ। तर बोल्ने मात्रै कार्यान्वयन नभएपछि त कुरा त कहाँ विदेश कहाँ ओहिरो लाग्छ विदेशतिर।
के छ? प्रदेश सरकारले यो विषयमा सोचेको छ, कानुन नीति निर्माणमा युवाहरूलाई स्वदेशमै रोजगारीको ग्यारेन्टी गरिदिनुपर्छ भनेर आवाज त उठ्यो, तर प्रदेशमा त्यो सम्बन्धी केही कार्यान्वयन कानुनहरूको नीति निर्माण
अहिलेसम्म भएको छैन। मैले जहाँ बुझेसम्म अहिलेसम्म कसैले भएको छैन,
भएको छैन भने युवाहरू अब विदेशिँदाखेरि बुढापाका मात्रै रहने धेरै गाउँ बस्ती हेऱ्यौँ, गर्न नसक्ने, अनि ज्ञान केन्द्र, सुपर जोन, पकेट, ब्लकहरू धेरै छन्। अहिले सरकारले, प्रदेश सरकार, सङ्घीय सरकारले ल्याएका स्थानीय तहमा का बजेटहरू धेरैभन्दा धेरै छन्। अब लाग्दैन तपाईँलाई कहिलेकाहीँ बुढाबुढी मात्रै घरमा भइदिँदाखेरि गर्न सक्ने पाखुराहरू विदेशतिर जाँदाखेरि समृद्ध नेपाल बन्छ त?
दुःख लाग्छ, भित्रबाट दुःख लाग्छ। अन्त हामी पसिना बगाउँछौँ त त्यहाँ निश्चित छ मैले एक महिना काम गरेँ भने मैले 50,000 पाउँछु, 40,000 पाउँछु।
पाउँछु, त्यो ग्यारेन्टी छ।
यहाँ कसले ग्यारेन्टी गर्ने? नेपाल सरकारले। हालत यस्तो छ, ग्यारेन्टी गर्न सक्नु पर्यो नि, मिनिमम यति दिने भनेर, भत्ता दिने भनेर
बेरोजगारी भत्ता त दिएको छ क्या?
दिएको छ। कसले पाए पाए त मलाई थाहा अहिलेसम्म थाहाको छैन।
यो सबैभन्दा आफन्तलाई होइन, आफ्नालाई होइन, राम्रालाई राम्रालाई भन्ने कहिलेकाहीँ चुनावमा नारा जान्छ नि, हाम्रालाई।
यसो जबसम्म मेरो भन्न सरकारले छोड्छ, हाम्रो भन्न सिक्छ, अनि मात्रै राम्रो हुन्छ।
हजुर, यो कहिलेसम्म यो आश गर्न सकिन्छ?
अब अहिलेसम्म मेरै भनेको छ, हाम्रो भनेको छैन। अब जुन दिन हाम्रो हुन्छ त्यसको प्रतिफल हेर्न पाउनुहुन्छ तपाईँहरूले।
त्यतिखेर राम्रो हुन्छ
कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्र, म एउटा क्षेत्रको कुरा गर्दिनँ, कुनै पनि क्षेत्रमा जबसम्म हाम्रो तपाईँलाई मैले सम्मान दिन सकिनँ भने तपाईँले मलाई सम्मान दिनुहुन्न नि।
सबै हो।
त्यही कुरा हो। तपाईँले राज्यले छोड्यो भने न राज्यले पाउने हो। ट्याक्सदेखि अहिले हेर्नुहोस्, ट्याक्स यति नै लगाइदिएको छ। अस्ति मैले भर्खर कर तिरेँ, अस्तिसम्म एक बिघाको म 20 रुपियाँ, 50 रुपियाँ, 60 रुपियाँ, 80 रुपियाँ तिर्थेँ भने जमिन हेरी हेरी स्वयं देम सिम त हेरेर त मैले कर तिरेँ भने अहिले कट्ठाको 60 रुपियाँ हालिदिएको छ,
कट्ठाको साथ।
60 रुपियाँ। अनि 4 किल्ला जानुहोस् फेरि 60, अनि सिफारिस माग्नु फेरि 60, अनि यो कतिचोटि 60 तिर्ने?
अब हामी अन्त अन्तमा छौँ। आत्मनिर्भर व्यावसायिक खेती नेपालमा कृषिबाट उत्पादन भएका जति उत्पादन योग्य खाद्यान्नदेखि लिएर फलफुल, माछा मासुमा, दुधमा आत्मनिर्भर हुन्छ नेपाल?
हेर्नुहोस्, हुन्छ,
समय लाग्छ कि यो?
समय लाग्छ र नेपाल सरकारले केही यस्तो काम गर्नु पर्यो। पहिला त जनतामाथि विश्वास गर्नु पर्यो। कुनै पनि बिजनेस गर्दा योबाट म यति लगानी गरेपछि म यसो प्रतिफल पाउँछु। यहाँको जनता विकास हुनु नै समृद्धितर्फ नेपाल जानु हो, विदेशबाट युवालाई रोक्नु हो। र अहिले तपाईँको धेरै तपाईँको बिजनेसम्यानहरू अब अस्ति भर्खरै म उद्योग वाणिज्य महासङ्घको कार्यालयमा गएको थिएँ। अब उहाँहरूले 100 बिघामा प्लान्ट बनाउँदै हुनुहुन्छ, 100 बिघामा यो फार्मिङ बनाउँदा अति आधुनिक, र त्यो व्यापारीहरू यतातिर कृषिमा आकर्षित भइरहेछन् भने त्यसले राम्रै एउटा प्रतिफल आउने दिनमा हुनेछ भन्ने मलाई विश्वास छ।
अब जाँदा जाँदै अन्तिममा एउटा प्रश्न, अब यो अलिकति औद्योगिक क्षेत्र छ, प्रदेश सरकारले उद्योग खोल्ने केही योजनाहरू बनाएको छ प्रदेश नम्बर 1 मा?
प्रदेश नम्बर 1 मा उद्योगीहरूलाई एउटा करिडोर बनाउने र उनीहरूले अस्तिसम्म धेरै यहाँ बिजुली जाने, बत्ती जाने थियो, समस्याहरू थियो, तर अहिले त्यो थिएन। तर यति नै कर लगाइदिएको छ। मेरो व्यापारीसँग कुरा भइरहेको हुन्छ बिचबिचमा, भन्छ मान्यजी तपाईँहरू हाम्रो कुरा पनि उठाइदिनुहोस्, यति नै कर लगाइदिएको छ। उनीहरू पनि कहिलेकाहीँ तपाईँ मिडियामा जानुहुन्छ र के भन्छ हाम्रो स्थानीय निकायका अधिकारीहरूलाई साँचो बुझाउन जान्छन्, किन त लिनुहोस् कर, उनीहरू हाम्रो कर लिनुहोस्, तर यति नलिनुहोस् कि त म त्यो धान्नै नसक्ने हिसाबले हो भने त उनीहरूले साँचो बुझाइदिन्छ, तपाईँ नै चलाउनुहोस् सबै थोक।
अब हामी अन्तमा छ दर्शकहरूलाई, कृषि टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा आदरणीय दर्शकहरूलाई अब एउटा कृषि फर्म चलाइराख्नु भएको छ, जनताहरूलाई र विशेष गरी विदेशीका युवाहरूलाई छोटो सन्देश दिनु।
म यति मात्रै भन्न चाहन्छु, हेर्नुहोस्, आफ्नो देश भनेको आफ्नै हो, दुलो माटो पिठो खाएर यहीँ ढिँडो खाएर हामीले जे गर्न सक्छौँ यहीँ गरौँ र एक्लै गर्न सकेन भने समूहमा गरौँ। समूह मिल्यो भने एउटा हातले केही गर्न सक्दैन, चारवटा हात मिल्यो भने हामी पक्कै केही न केही गर्न सक्छौँ। अब धेरै जमिनहरू छ, नेपाल सरकारकै धेरै जमिनहरू छ। म त यहाँ सरकारलाई भन्छु, जुन खाली रहेका जमिनलाई त्यस्ता विदेशी युवालाई हामी लिजमा दिउँ र केही तोठामा हजारौँ बिघा जमिनहरू छ, त्यसै खेर परिरहेछ। कमसेकम विदेशी ल है त यो 4 बिघा तपाईँहरू हो, बिघामा यति चाहिँ सरकारले तपाईँहरू दिनुपर्छ, तपाईँहरू यो लाउनुहोस् भनेर विदेशी युवाले त्यो जमिन हामी दिन सक्यौँ भने त्यसबाट धेरै थोक हुन्छ, खेतीबारी हुन्छ, तपाईँको फुलै ल्याए पनि हुन्छ। आजको मितिमा फुल तपाईँ इन्डियाबाट करोडौँ रुपियाँको आउँछ, ती फुलै ल्याए पनि हुन्छ, तरकारी ल्याए पनि हुन्छ, अर्ग्यानिक तरकारी ल्याए पनि विषादी सबै मरिरहेछ, बिख प्रत्येक दिन हामीले विष खाइरहेछौँ, कमसेकम त्योबाट त हामी मुक्त हुन सक्छौँ। अब सरकारले, प्रदेश सरकारले यो सब व्यवस्था अलिक गरिदियो। यहाँ होइन, अन्त कहीँ पनि अधिराज्यभरिको धेरै ठाउँमा सरकारी जमिनहरू छ, त्यो लिजमा दिएर त्यहाँको जनतालाई बोलाउँ र गर्न दिउँ र हामीले अलिकति व्यवस्था मिलाउन सक्यौँ भने विदेशी युवा जान केही हदसम्म हामी रोक्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद समय उपलब्ध गराइदिनु भयो कृषि टेलिभिजनलाई। यहाँको फर्म कृषि व्यवसायमा जसरी लाग्नु भएको छ, जनताको घर घरमा गएर जनताको मुहार उज्यालो हुने काम पनि कार्य पनि होस्, यो कामना गर्छौँ कृषि टेलिभिजन टिम। हामी कृषकसँग सम्बन्धित भएको नाताले र प्रदेशसभा सदस्य हुनुहुन्छ, जनताका सहजीकरणका बाटोहरू तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ, ती नीति निर्माण गर्ने कार्यमा सहजता, जनताले कसरी सरलीकरणमा अनुदान यी आदि इत्यादि सेवा सुविधा पाउँछन्, यसको लागि यहाँको योगदान रहनेछ भन्ने अपेक्षा राख्दै हामी बिदा हुन्छौँ। हस्त।
धन्यवाद, मैले पनि केही कुरा राख्न पाएँ तपाईँको टेलिभिजन मार्फत, त्यसको लागि धेरै धेरै धन्यवाद।
प्रदेशसभा सदस्य हुनुहुन्थ्यो चुम नारायण तब्दार, उहाँसँगको यो भलाकुसारी कृषि सम्बन्धीका कुराकानी, प्रदेशका योजना तर्जुमाका कुराकानी, हामी आजको यो कुराकानी यहीँ अन्त्य गर्छौँ। हस्त, नमस्कार।